भुइँसा सिँढी हो।
ल त्यो प्वालबाट पस्न सक्नुहुन्छ? पस्नुहोस्, दुईचोटि परीक्षण गर्नुहोस्। कताबाट हो? ल त्यहाँ छिर्ने मान्छे धर्मात्मा रे, उहाँ धर्मात्मामा पर्नुभयो। खै पापी नै हो क्या उहाँ त?
खै पाप गरेछ क्या हो?
मोबाइल बोक्यो भने पाप हुँदो रहेछ, मोबाइल झिकेपछि पापी मोटो हुन्छ नि त अलि।
ओ हात भाँचिएला
तपाईँले नि अलिअलि त पाप गरेकै जस्तो लाग्यो मलाई।
सजिलै।
साथीहरू, अहिले हामी चितवन जिल्लाको दक्षिणतर्फ भारतसँगको सिमाना 900 मिटर उचाइमा रहेको सोमेश्वर गढी किल्लातर्फ जाँदैछौँ। सबै तरिका हुन्छ दाइ, संसारमै हुन्छ त्यो। यहाँ चन्द्र ढकालले केबल कार लाउनु पर्यो भने 2 दिन। अहिले राप्ती नदी कसेर आइपुगेका छौँ। अब राप्ती नदी पार गरेर चितवन राष्ट्रिय निकुञ्जको जङ्गल लगभग 7 किलोमिटर पार गरेपछि माडी पुगिन्छ। राष्ट्रिय निकुञ्ज पार गरेर यो रिउ खोला पनि तरेपछि हामी माडी नगरपालिकामा प्रवेश गर्दछौँ। माडीको बसन्तपुर बजारभन्दा 1 किलोमिटर वरै यो ठाउँ आइपुगिन्छ। यहाँबाट दाहिनेतर्फ 10 किलोमिटर अगाडि गएपछि सोमेश्वर पर्वत उक्लिने पैदल बाटो भेटिन्छ। सोमेश्वर गढी प्रवेशद्वार ल सिधुवा 4 ठ्याक्कै यो ठाउँबाट प्रवेश हुन्छ।
घरको भेटाउनु रहेछ नि त।
अब यो टाइलको छाना विस्थापित हुन्छ, अब त्यो टिनको हो, अब यता टिन हुन्छ अनि पक्की हुन्छ।
झिङ्गा ठिक।
अब यसरी घरहरू
बिस्तारै बिस्तारै रूप परिवर्तन हुन्छ। नारायणीमा ड्याम बनाए होइन, अब राजघाटले त पुरै कुरो ठिक भयो नि। सबै।
फोन नम्बर भइदियो भए हामीलाई आनन्द हुन्थ्यो, तर ठिकै
त्यसले तयार गर्दै गर्थ्यो है।
त्यो पनि हामीले यति हेरेरै काट भन्यो भने ठिक हुन्छ नि त।
उहाँ माथि
हेर न कति रमाइलो बाटो, बाटो पनि राम्रो छ कि, बाटो पनि खराब छैन नि त, आनन्दसँग गइन्छ।
यो त धेरै राम्रो बाटो।
यस्तो वन जङ्गलको माझमा के मजा चाहिँ यो के, त्यहाँ माथि त चराचुरुङ्गीको आवाजै गजब लाग्यो नि मलाई त।
जाल पनि ल्याएको हुन्छ।
यो पोइन्टमा आइन्छ। यो ठाउँमा ठ्याक्क आएपछि चाहिँ यो 5-6 किलोमिटर आइन्छ हामी माडी सिद्धुवामा सोमेश्वर गढी जाने गेट भनेर लेखा ठाउँबाट ठ्याक्क यहाँ आएपछि बाटो यस्तो छ, बाटो पनि देखाउँछु म। अलिकति चाहिँ माडीबाट आएपछि पिच बाटो, अलिकति जङ्गलमा अलिकति कच्ची बाटो, त्यसपछि यो उकालो चढ्दाखेरि चाहिँ सबै सिमेन्टेड बाटो गरेर आएपछि यो ठाउँमा आइन्छ। यहाँ आएपछि एउटा चिया पसल मात्रै छ। यहाँ चिया सिया खाएर यहाँबाट लगभग 1 घन्टा लाग्छ कालिका मन्दिर सोमेश्वर गढी पुग्नलाई।
सिँढी हो।
ल भन, हात हल्लाउँदै जाऊ। कहाँ गएर आएको?
हामी बोकेर
कहाँ पुर्याएको गढी? ल त ल। ल अहिले कहाँ जाँदैछौँ हामी?
सोमेश्वर।
कति लाग्दो रहेछ त जानु?
खै 45 मिनट 1 घन्टा लाग्छ भन्छन्।
सिँढी त राम्रो बनाइदिया रहेछ होइन?
सिँढी त राम्रो छ,
शीतलमा बिस्तारै हिँड्दै जान
चिसो पानी रहेछ बाटा,
मजा आइरहेछ नि।
मजा ठिक छ,
आनन्द छ।
ल जाऊँ त हिँड्नु। हजुर ल हिँड्दै।
एकचोटि आउनै पर्ने ठाउँ रहेछ।
यस्तो आनन्दको बाटो, शीतल बाटोको छेउछेउमा कलाकृतिहरू, अनेक मूर्तिहरू कुदिएको, साह्रै राम्रो रहेछ। ल धेरै हिँड्न पनि नपर्ने, बाटो पनि यस्तो स्टेप बनाइदिएको, चराचुरुङ्गीको आवाज, शीतल बनाइबन हिँड्न पाइने, एकदम मजा लाग्यो।
महाकालीको मूर्ति।
हरेक ढुङ्गा हेरे नै एउटा एउटा आकृति लाग्ने रहेछ कि।
यो लेख्ने गल्ती गरेको वायु पङ्खी घोडा हुन्छ होइन, वायु पङ्खी घोडा हुन्छ होइन।
मुख छोपिन्छन् परिले अलि।
ल त्यो प्वालबाट पस्न सक्नुहुन्छ? पस्नुहोस्, दुईचोटि परीक्षण गर्नुहोस्। कताबाट हो?
छिर्नु।
ल त्यहाँ छिर्ने मान्छे धर्मात्मा रे, उहाँ धर्मात्मामा पर्नुभयो। खै पापी नै हो क्या उहाँ त?
है पाप गरेछ क्या
मोबाइल बोक्यो भने पाप हुँदो रहेछ, मोबाइल झिकेपछि पापी मोटो हुन्छ नि त अलि।
ओ हात भाँचेला
तपाईँले नि अलिअलि त पाप गरेकै जस्तो लाग्यो मलाई।
सजिलैसँग चाहिँ
सजिलै पुरै धर्म त गर्नुभएको छैन। ल यस्तो छ, यस्तो राम्रो लागिरहेछ, शीतल छ, स्टेपै स्टेप हिँडेर आउनु पाइन्छ, चराचुरुङ्गीको आवाज, कलाकृति हेर्दै हेर्दै यो माडी नगरपालिकाको सोमेश्वर गढी।
यति सबैभन्दा उच्च स्थानमा रहेको
चितवनको उच्च स्थान चाहिँ होइन यो। चितवन चितवन ले
तपाईँको त पुरै नेचरमा आउनुभयो नि त।
तपाईँको जति पनि
झन्डा बनाइदिएर रहेछ, मुठी बनाइदियो।
बोलचाल भएको छैन।
ल यहाँ चाहिँ आएर रेस्ट गर्ने ठाउँ पनि रहेछ मजाको है। यस्तो बनाइदिएको गोल पार्क बनाइदिएर रहेछ।
गोलमेज सम्मेलन गर्ने ठाउँ रहेछ कि।
यहाँ चाहिँ शालिग छ।
जो भने नि बलभद्र कुमार भने नि भयो, भक्ति थापा भने नि भयो, जे भने नाम भएपछि
जे पनि कहाँ भन्नुभयो, एकजना होला नि।
भन्न पाइन्छ एकजना निश्चित।
ल सोमेश्वर कालिका मन्दिर 501 मिटर, शिवलिङ्ग 15 मिटर। हावा नि चल्यो, गढीको टुप्पोमा नि आइयो। शिवलिङ्ग हेरेर आउनु पऱ्यो एकचोटि, यता रहेछ ल। यस्तो मजा डाँडामाथि आइयो भने साँधी छैन। ल संसारकै सबैभन्दा पुरानो शिवलिङ्ग भनिएको छ। अब संसारकै पुरानो चाहिँ के हो अब त्यो लेख्न चाहिँ लेखिएको छ, त्यसै भन्न चाहिँ सकिँदैन। यो सोमेश्वर गढी यहाँबाट यो एरो देखातिर 1 किलोमिटर अगाडि गएपछि चाहिँ नि नेपाल भारत सिमानाको 45 नम्बर पिल्लर पुगिने रहेछ। 1 किलोमिटर जानुपर्छ। तर यहाँबाट यतापट्टि 500 मिटर अगाडि गएपछि चाहिँ सोमेश्वर गढी कालिका मन्दिर सोमेश्वर कालिका पुगिन्छ। अब यताबाट चाहिँ माडी पुगिन्छ। ल भैरवको मन्दिर रहेछ यता। निकुञ्जको घना जङ्गलको बिचमा माडी उपत्यकादेखि देखिन्छ। यहाँ तल खोलै खोला देखिन्छ, जङ्गलै जङ्गल देखिन्छ। यतापट्टिको भाग चाहिँ इन्डिया, साह्रै रमाइलो छ। अब हामी यो मन्दिरमा आइपुग्न लाग्यौँ। यो एउटा उकालो उक्लेपछि हामी मन्दिर पुगिन्छ। मजाले हाँगा पाउनुभएछ नि त बस्न। ल अब यति उक्लेपछि चाहिँ हामी सोमेश्वर महादेव आइपुग्छौँ। सिमाना चाहिँ कता हो थाहा भएन हामीलाई। ल स्टोन गार्डन भन्छ के, मार्बल गार्डन, ढुङ्गाको बगैँचा यस्तो छ है।
कति चिसो आएको छ, आनन्द भित्रैबाट।
कति चिसो हावा, चराचुरुङ्गीको आवाज।
हे सोमेश्वर कालिका रक्षा गर, वृद्ध र बालिका सबै सबैलाई रक्षा गर हो प्रभु।
अहिले हामी चाहिँ यो सोमेश्वर गढी सोमेश्वर कालिका मन्दिरमा आइपुगेका छौँ। यो भनेको चुरे नै पहाड होला, त्यसको टपमा 1000 मिटरको उचाइमा छ। यहाँ आउन चाहिँ माडी नगरपालिकाको सिद्धुवा भन्ने ठाउँबाट 5-6 किलोमिटरै अगाडि आएपछि चाहिँ नि अलिकति कच्ची अलिकति पिच बाटो हुँदै अगाडि आएपछि अगाडि चाहिँ माथि उक्लिनुपर्छ। उक्लिने बाटो चाहिँ सबै पक्की छ, सिमेन्टेड। त्यहाँबाट आएर यहाँको मान्छेहरूले चाहिँ आधी घन्टा 20 मिनटको बाटो भने पनि हामी बिस्तारै हल्लेर आउँदा 1 घन्टामा आइन्छ। असाध्यै रमाइलो छ। बाटोमा कलाकृति मूर्ति कुदेको, असाध्यै शीतल जङ्गलै जङ्गल आउन पाइने रेलिङ लगाएको बाटो छ। आनन्द यस्तो छ, चराचुरुङ्गीको आवाजहरू सुन्दै सुन्दै प्राकृतिक दृश्य हेर्दै उतापट्टि इन्डिया देखिन्छ भने यतापट्टि माडी नगरपालिका, माडी भ्याली देखिन्छ। असाध्यैको आनन्दको ठाउँ, एकचोटि आउँदाखेरि रमाइलो लिन। तर आउँदाखेरि चाहिँ सुनसान छ। अहिले हामी साथीहरूको ग्रुपमा आधी बाटोसम्म त मान्छेहरू हुँदो रहेछ, यहीँको मान्छे घाँस दाउरा गर्ने। त्यसपछि चाहिँ सुनसानमा छौँ हामी। यसो दुई चारजना साथीसँग आउनुभयो चाहिँ राम्रो हुने ठाउँ छ यो। ल, मजा छ। धन्यवाद। ल।